आहा, कति राम्रो ठाउँ, मेरो जन्मगाउँ। नमस्कार, म तपाईहरुकै प्यारो साथी चामलिङ रमेश फेरि पनि तपाईहरुलाई स्वागत गरे मेरो अर्को नयाँ भ्लगमा। यो गाउँ चाहिँ भोजपुर जिल्ला अन्तर्गत रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 बैकुण्ठे भन्ने ठाउँमा पर्दछ। यो चाहिँ मेरो जन्मगाउँ अनि म हुर्केको ठाउँ। पहिले पहिले बाटो मुनि थियो घर, अहिले बाटो माथि परेछ। विकासको क्रमसँगै तल र माथि पर्ने क्रम चलिरहेको छ। त्यस्तै मेरो पनि कहिले परदेश त कहिले आफ्नो घर देश ओहोर दोहोर चलिरहेछ। आजको मेरो यात्रा फिनल्यान्डदेखि नेपालसम्म हुनेछ र यो यात्रा मेरो प्रिय मान्छेहरूसँग गर्दैछु। हाम्रो यात्रा सुरु हुन लागिरहेको छ। हामी चाहिँ अब लाग्छौँ है त। मेरो भाइ, यता मेरो भाइ, अर्को भाइ अनि म। Bye bye. ले ले ओ कामरेडको बाटोमा अरे, अनि हामी त ओ ल भान्जा
ल मामा, शुभ यात्रा।
ले
के छ खबर?
ओहो ले राता मान्छेहरूसँग भेटी भयो होइन।
तपाईँ
ल साने,
हेलो दाई,
कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो।
राम्रो आउँदाखेरि सबैजना भिजा लाएर तिनजना भएर आउनु होइन।
ल
शुभ यात्रा दाई।
ल ल
शुभ यात्रा है।
बसिरहेका छौँ।
मान्छे गइसक्यो यार, हामी मात्रै बाँकी भयो नि। अब हेर्नु त, एयरपोर्टै खाली छ।
ल
बिजोग।
उड्यो उड्यो।
टुङ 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 टुङ।
मलाई चिनेन क्या?
कति गरे?
एक महिनाको। फाइनल्ली हामी अब जान लागेका छौँ।
सानै खुसी छ
एकदम एकदम बहुत खुसी छौँ हामी।
आजको हाम्रो यात्रा।
केही खाल्लोपन भए पनि अब हामी इन्डियातर्फ लागेका छौँ।
दोहा। हामी चाहिँ फाइनल्ली रूपमा प्लेनभित्र अवतरण गरिसकेका छौँ। अबको हाम्रो यात्रा दोहा इन्टरनेसनल एयरपोर्टसम्म हुनेछ। त्यस पछाडि हामी फेरि अर्को गन्तव्य तय गर्नेछौँ। धन्यवाद।
See you soon again. Testasi.
बवाल यो यात्रा। हामी छौँ, मेरो प्यारो भाइ, मेरो प्यारो प्यारो मित्रहरू, अनि पछाडि पुरा सिङ्गल कतार एयरवेज हामीसँग छ। हाम्रो गन्तव्यसम्म कसरी पुऱ्याउँछ म हेर्दैछु। घरको ओटाइ भान्ने हो। यो यता हेर्नु न, केही भन्नु छ?
भन्नु छैन यार दाइ यार।
खुसी हुनुहुन्छ?
एकदम।
खुसी आफ्नै पाराको, अनि दुःख आफ्नै पाराको। हामी चाहिँ फाइनल रूपमा आइसक्यौँ। खुसी र दुःख, सङ्घर्ष अनि त्यस्तै छ जिन्दगी। तर को छुट्यो को छुट्यो भन्दाखेरि लास्टमा मै पो छुटिरहेको रहेछु भन्ने।
हजुर त क्यामेरा जोडेर हिँड्नु।
होइन, यहाँको यस्तो खिच्नु मन लागिरहेको थियो।
बनाउनुहुन्छ हजुरले?
म मेमोरी क्याप्चर गर्छु, यसो हिँडेको उयोहरू हुन्छ नि, पछि बुढेसकालमा यसो हेर्नु, फेमस हुनुलाई होइन, पछि भइहाल्यो भने चाहिँ ठिकै छ। हामी चाहिँ फाइनल्ली रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। अनि बाहिर चाहिँ मलाई को को लिन आउनु भएको छ थाहा छैन है। लिन आउने मान्छेहरू चाहिँ प्रायः आफ्नै हो, तर विशेष गरेर खोइ को हुनुहुन्छ थाहा छैन। आइपुग्नु भयो नि त?
आइपुग्यो दाइ।
मैले त फोटो हेरेरै चिने नि बहिनीलाई।
हो र?
ल आइपुग्यो यार केटाहरू पनि।
आइयो खोइ कहाँ गयो नानीहरू?
ल कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
पक्का हो?
फोन गर्नुभयो उसलाई?
कसलाई?
भाउजू
भाउजूलाई भेटेर भाउजूसँग
नभेटेर म फर्केँ ल।
ल जाउँ।
भाइ म मेरो ड्याडीहरू यहीँ आइसक्नु भयो।
खोइ ए ल हजुर नमस्कार।
ल ल ल ल ल भाइ ल। नमस्ते, ल ल ल, अब पछि भेटौँ ल।
हजुर नमस्कार।
सबै छुट्टा छुट्टै निकाल्ने। खोइ हाम्रो गाडी आइरहेको दाइ, भित्रै यहाँ आउनु त। उनीहरू छ क्या गाडी।
भयो भयो, यो सिसी क्यामेरा झिक्न सक्छु।